Hello, good morning and नमस्ते सबैजनालाई। Hope you are fine, सन्चै हुनुहुन्छ होला। अहिले मनसुनको सिजन छ, नेपालभरि चाहिँ भारी वर्षा भइरहेको छ र धेरै ठाउँमा चाहिँ बाढी पहिरोको जोखिम छ। कृपया आफ्नो स्थानमा सुरक्षित रहनुहोला। यहाँ म बसेको स्थानमा पनि बहुत गाह्रो भएको छ। रातभरिको अविरल वर्षाको कारणले गर्दाखेरि यो एरियामा एकदम ठुलो पानीको भेलहरू आएको छ। यहाँ तपाईँले देख्नुहुन्छ पोखरी, अस्ति सुक्खा पोखरी अहिले भरेको छ। अनि म मेरो अफिसको वरिपरि चाहिँ रातिको बाटोबाट आएको पानीले गर्दाखेरि यहाँभित्र यस्तो भएको रहेछ है। अनि राति मेरो दाईहरूले त्यो पानी ब्लक गर्नलाई उता वापस पठाउनको निम्ति चाहिँ त्यो बार राख्नु भएको रहेछ। अनि मेरो रेन्टको झन् त्यो पानी धेरै आएर चाहिँ यहाँ त्यता देख्नुहुन्छ, यो लेभलमा आइसकेको रहेछ पानी चाहिँ। अनि देख्नुहुन्छ यहाँ अफिसको चाहिँ आएर तपाईँहरूलाई म देखाउँदैछु के के भएर चाहिँ अफिसभित्र पानी छिरेर भएर छ। हेर्नुहोस्, पानी छिरेर हालत यस्तो भइरहेको छ टोइलेटको हालत है। धन्न कोठाभित्र चाहिँ जान पाएन चाहिँ यति यति गएछ किचन। यहाँ कोठाभित्र चाहिँ गएको छैन। तपाईँहरू पनि सुरक्षित बस्नु होला। एउटा यहाँ तल पुऱ्याएछ, मेरो चप्पल कहाँ पुऱ्याएछ है। ए हिलो यस्तो छ, यस्तो हिलो ल्याएछ। हिलो बाफ्रे, ल यस्तो छ है। मित्रहरू सुरक्षित बस्नु होला तपाईँहरू पनि। पार्किङभरि हिलो नै हिलो छ। यहाँ चाहिँ यस्तो पानी चाहिँ आइरहेको छ अहिलेसम्म, भिजिरहेको छ। अब सरसफाइ सुरु हुन्छ मेरो चाहिँ। तपाईँ पनि सुरक्षित बस्नु होला। बिना काम अर्जेन्ट छैन भने चाहिँ यात्रामा ननिस्किनु होला। यदि यात्रामा निस्किनु परेको खण्डमा चाहिँ तपाईँहरूले त्यहाँ पुग्नुपर्ने गन्तव्यको चाहिँ वस्तुस्थिति बुझ्नु होला, बाटोको अवस्था, पानी झरीको अवस्था के कस्तो छ भनेर, नभए त जोखिम हुनसक्छ। हेर्नु होला, पानी नभएको ठाउँमा अहिले के भइरहेको हेर्नुहोस् है मित्रहरू। पानी चाहिँ त्यो ढोकाबाट छिरेर यो ढोकाबाट यता पनि निस्किएको रहेछ। यहाँ हेर्नु होला, ओहो, त्यो नि पानी फाल्नलाई यो वाल फुटाउनु पर्यो, वाल फुटाउनु पर्यो। पिन्टु यहाँ भोलि पानी। मेरो रेनकोट त यहाँ लिएर रहेछ। यस्तो छ है मित्रहरू। अब म चाहिँ सरसफाइतिर लाग्छु। हेर्नुहोस्, पानी झन् दर्किराखेको छ है। अब म चाहिँ सफा गर्नतिर लागेँ। त्यो छ साथीहरू, गाह्रो छ। पानी फेरि दर्किन सुरु गर्यो। अलिकति यो सफाइ गरिसक्न लागिरहेको थिएँ। साथीहरूको जुत्ता हो राख्ने ठेगान छैन है साथीहरू। अब लगायो छोडिरहेको थिएँ हिँड्यो होइन। अलिक हेबिट चाहिँ साथीहरूले सुधार्नै पर्छ। फेरि फेरि यहाँ सफा हुन लागिसकेको छ, अब भित्र बाँकी छ। तर अब पानी दर्क्यो। स्टेज चाहिँ भन्न चाहन्छु सबैजनालाई। र पानी टन्नै रहेछ यहाँ। त्यस्तो नि हजुर। यसको धेरै छिरेको रहेछ यहाँ।
हँ?
पुरा हिलो छिराएको।